किनभने आदिवासीमा त्यो कल्चर नै छैन कि र विग्रह बनाउने, प्रतिमा बनाउने त हाम्रो प्र्याक्टिस छैन।
अह। अह।
त्यसले गर्दाखेरि यसलाई एक मोनुमेन्ट नै भन्नुपर्छ होला।
हामी यो बारम्बार किन भन्दाखेरि सल्लाह गर्दा गर्दा छलफल गरेर निस्किएको निष्कर्ष चाहिँ एकदमै हैन सुन्दर रहन्छ।
आज राम्रो छलफल हुन्छ।
ल दर्शक महानुभावहरू, सुम्निमा पारुहाङ चिन्डे डाँडामा बनाउनको लागि कलाकारहरूको आज पहिलो भेला हुँदैछ र यहाँ हामीले देखिरहेका छौँ चर्चित कलाकारहरू विक्रम श्रीदेखि लिएर होइन अब रोजन सरहरू सबैजना हुनुहुन्छ। विक्रम दाई नमस्कार है।
नमस्कार।
दाजु के छ आजको कार्यक्रम? खास तपाईँहरूको भेला भनेको सुम्निमा पारुहाङको प्रतिमाको लागि हो?
प्रतिमा पनि भन्नु र प्रतिमा भन्दाखेरि पनि एउटा स्मारक भनौँ न, पुर्खालाई सम्झिने एउटा स्मारक भनौँ, अनि त्यसमा हामी सुम्निमा पारुहाङ देख्छौँ होइन।
हजुर, स्मारक। हजुर। अह। हजुर। ओहो।
त्यो शालिग निर्माणको कुरा चाहिँ होइन, यो कन्फ्युजन लागिरहेको छ मलाई, किनभने आदिवासीमा त्यो कल्चर नै छैन कि र विग्रह बनाउने, प्रतिमा बनाउने त हाम्रो प्र्याक्टिस छैन।
होइन। अह अह। अह। अह।
त्यसले गर्दाखेरि यसलाई एक मोनुमेन्ट नै भन्नुपर्छ होला, जसमा चाहिँ हामी सुम्निमा पारुहाङ हाम्रो पुर्खालाई महसुस गर्न सक्छौँ।
ओहो।
राम्रो विषय छ, आज पुनर्मिलन जस्तै भएको छ हामी सबै।
कलाकारहरूको कहाँ कहाँबाट आउनु भएको छ? को को नाम?
अहिले काठमाडौँमा काम गरिरहनु भएको हाम्रो पूर्वकै प्रदेशकै साथीहरू धेरै हुनुहुन्छ र अलिक टाढा टाढाको साथीहरू 5-7 वर्ष भेट नभएकोहरू पनि हामी अहिले चाहिँ भेट भइरहेछौँ।
हजुर। हजुर। भेटघाट भयो, यो अवसर पनि मिल्यो।
एकदम राम्रो अवसर भएको छ हामीलाई।
वास्तवमा है आफ्नो ज्ञानहरू आफ्ना कुराहरू चाहिँ बेला बेलामा सेयरिङ गर्न पाउँदा छुट्टै एउटा मजा पनि हुन्छ।
हो नि।
यो कामलाई कसरी हेर्नु भएको छ दाइ, यो जुन बन्न लागेको छ?
अब यसलाई अलिकति चुनौतीपूर्ण छ, किनभने अब हिस्ट्रीसँग जोडेर गर्दाखेरि पनि चाहिँ सजिलो चाहिँ त्यति छैन, अब मिस्ट्रीबाट जाँदाखेरि पनि त्यति सजिलो छैन।
हजुर। हजुर। अँ हो।
त्यसैले यसलाई चाहिँ कसरी जाने भन्दाखेरि हिस्ट्रिसियनहरू अनि कलाकारहरू, अब अलिकति प्राज्ञिक त्यस्तो व्यक्तित्वहरू बसेर हामीले चाहिँ राम्रै मन्थन गर्नुपर्छ। त्यसो गर्दाखेरि एउटा व्यक्तिको स्वरूपमा हामी गयौँ भने त्यसले अर्को म्यासेज दिन्छ। अब पूजाआजा गर्ने खालको थलो त्यो बन्यो अनि प्रतिमा बन्यो भने त्यसले फेरि अर्को म्यासेज दिन्छ होइन। त्यसले गर्दाखेरि विश्वभरिको आदिवासीहरूको प्र्याक्टिस के छ, हामीले त्यसलाई ध्यानमा राखेर हाम्रो पनि त्यही ढङ्गले जानुपर्छ।
हजुर।
भोलि आउने पुस्ताले पनि स्वीकार गरोस्, हामी सबैले गर्व गर्न सकौँ, त्यो कुरालाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
निकै निकै च्यालेन्ज पनि छ।
च्यालेन्ज छ, सजिलो छैन यो।
यसलाई
त्यही भएर मेयर साहबले चाहिँ 3 चरण 4 चरणको यो गोष्ठी राखिदिनु भएको रहेछ, राम्रो लाग्यो मलाई।
अँ यो चाहिँ एउटा ढुङ्गामै मात्र बनाउने हो अथवा यसलाई विभिन्न अहिले त रासायनिक कुराहरू?
नै यो त 100 फिटबाट डिस्कसन भइरहेछ।
ए।
विशाल प्रतिमा हो यो, जसको भित्र सङ्ग्रहालय हुनसक्छ, जसको भित्र साधना कक्षहरू हुनसक्छ, जसभित्र हामीले मुन्दुम अध्ययन गर्न सक्छौँ। त्यो एउटा ठुलो स्ट्रक्चर हो यो। यो चाहिँ ल्यान्डमार्क पनि हो, हाम्रो प्रदेशको ल्यान्डमार्क पनि बन्न सक्छ यो, यदि यस्तै यो जुन छलफल भइरहेछ यसले सार्थकता प्राप्त गर्यो भने।
त्यो चाहिँ के ढुङ्गै ढुङ्गाको अथवा अरू?
अब यसमा छलफल हुन्छन्।
हजुर।
अब जस्तो सबभन्दा सजिलो ठुलो खर्चको हिसाब आदि इत्यादि हिसाबले चाहिँ अब कार्बन फाइबर नै हो विश्वमा अहिले चलेको।
हजुर।
तर कार्बन फाइबरमा गर्दाखेरि तपाईँको त्यो नेचर फ्रेन्डली हुँदैन, धातुमा गर्दा पनि नेचर फ्रेन्डली हुँदैन। त्यसले रिफ्लेक्सन गर्ने, त्यसको चाहिँ त्यो टेक्स्चरहरू जुन छ यिनीहरू यो चाहिँ हाम्रो जैविक विविधतासँग, हाम्रो पर्यावरणसँग कसरी मिट गर्छ त्यो कुरा पनि हुन्छ। अब ढुङ्गा नै राम्रो हो, ढुङ्गाको ब्लकहरू जोड्दै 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 चाहिँ हामीले यति ठुलो संरचना गर्न सक्यौँ भने मलाई लाग्छ 50-60 भन्दा चाहिँ लोड बेयरिङ गर्नु सक्दैन।
ओहो। हजुर।
अब हाम्रो धरान चाहिँ अब भूकम्पपछि अलिकति सोइल टेस्टमा पनि अलिकति कमजोर माटो भएको जमिन भन्ने मानिन्छ। त्यो हिसाबले हामीले 40 फुट, 50 फुट, 60 फुट अब त्यो प्राविधिकहरू पनि आउनु भएको छ, हामी छलफल गरेर आज त्यही कुरा नै टुङ्गो लाउने हो।
त्यो मिश्रको पिरामिड जस्तो चाहिँ ढुङ्गै ढुङ्गा छापेर बनाए जस्तो, मतलब ब्लकहरू टाइपले है?
यस, अनि त्यसैमा कार्भिङ गर्ने, त्यसो गर्दा नेचर फ्रेन्डली हुन्छ र दीर्घायु पनि हुन्छ।
आहा ओ। आहा।
त्यसको भित्र चाहिँ बिम कोलमहरू चाहिँ हामीले एट्याच गर्नु सक्छौँ।
एकदम।
अनि पहिले साँचो बनाएर हामी त्यसमा प्याचिङ गरेर त्यो एउटा त्यो टेक्नोलोजी पनि छ, त्यो पनि हुनसक्छ कि भन्ने कुरा छ।
पनि हुनसक्छ। अब अहिले तपाईँहरू माथि चिने डाँडै जाँदै हुनुहुन्छ फिल्ड अध्ययन गर्न।
हामी त्यही भूगोल हेर्ने, भूगोल अध्ययन गर्ने, प्राविधिकहरूसँग बस्ने, कलाकार र प्राविधिकहरू बिचमा हामी छलफल गरेर आज एउटा निष्कर्ष निकालेर अनि यो यसको दार्शनिक पाटो छ नि, त्यसको लागि चाहिँ इतिहासकारहरू अनि अरू अरू विद्वान व्यक्तित्वहरूसँग दोस्रो चरणको कार्यक्रम हुन्छ।
मुन्दुमविदहरू। हस्, हामी तपाईँहरू सँगसँगै जान्छौँ माथि।
हस्, thank you.
हस्, thank you. उहाँ हुनुहुन्थ्यो चर्चित कलाकार विक्रम श्री, मूर्तिकार हुनुहुन्छ उहाँ। ल, मूर्तिकारज्यूहरू आउनुभएको छ सबैजना।
मिलेर बस्नु।
त्यही त परिचित गराउनु पर्थ्यो तपाईँले।
स्वागत छ सबैलाई। कता कताको पर्नुभयो पनि परिचय गरौँ है।
अरू कोही छ पछाडि? ए उहाँ भाउजू नि आउनुहोस्।
तपाईँ आउनु।
मलाई त पर्दैन थियो।
कतिजना हुनुहुन्छ जम्मा?
अहिले हामी 12 जना।
धेरै धेरै खुसी लाग्यो।
यता
नमस्ते, welcome to Dharan.
प्रेमिका हुनुहुन्छ।
भन्नुभयो।
विक्रम सर।
ए
हजुर।
हजुर।
पछाडि जाउँ त।
हाम्रो दिदी बहिनीले उत्पादन गरेको ढाका खदा के अरे हाम्रो अनि हामी यहाँ अब के भन्छौँ त?
अब चाहिँ हामी कार्यक्रम पनि एकदमै समय पनि धेरै बितिसक्यो, 9 बजेको। हजुरले स्वागत गरेर केही भनिदिनु न, हामी बाँकी चाहिँ माथि गर्छौँ डाँडामा। अब चाहिँ मेयर साहबको तर्फबाट
कलाकार साथीहरूले चाहिँ आफ्नो आफ्नो नाम गर्दै जाउँ त है, त्यसरी सजिलो। यो तलमाथि पर्दो रहेछ यहाँ, त्यसो गरौँ न।
त्यसो
विक्रम सरकै
म विक्रम श्री, इटहरी बस्छु। यो सांस्कृतिक सम्पदापट्टि र मूर्तिकलापट्टि दुईटा विधामा म काम गरिरहेको छु।
नमस्कार, म अशेष तिमसिना, इटहरी स्रष्टा फाउन्डेसन, मूर्तिकला, चित्रकला र रङ्गमञ्चमा काम गरिरहेको छु।
तपाईँ कहाँ हुनुहुन्छ गोपाल सर?
पिएडी याखा। अहिले कला र कलाकर्मीहरूको हकको लागि केही कुराहरू उठाइरहेको छु, यसमा लागिरहेको छु, यो अभियान चलाइरहेको छु।
नमस्कार, म शशि किरण, शशि पौडेल। म चाहिँ इटहरीबाट र लगभग 2 दशकभन्दा लामो समयदेखि मूर्ति क्षेत्रमा काम गरिरहेको छु। धन्यवाद।
नमस्कार, म भक्तिराम राई। म चाहिँ घर सङ्खुवासभा, हाल चाहिँ म काठमाडौँ बेसमा बसेर काम गरिरहेको छु।
नमस्कार, म चाहिँ थम्बर सिंह लिम्बू, ताप्लेजुङ हाल चाहिँ धरान।
नमस्कार, म विनोद राई, घर खोटाङ, हाल चाहिँ धरान।
पछाडि।
नमस्कार, म अनिल राई, मेरो घर चाहिँ खोटाङ दिक्तेल।
नमस्कार, म चाहिँ धीरज राई। म चाहिँ अहिले धरानतिरमा यही क्षेत्रमा लागेर काम गरिरहेको छु।
नमस्ते, म किसन चौलागाई, इटहरी 19, मेरो यही क्षेत्रमा काम गर्छु।
म अभिषेक तिमसिना, इटहरी मूर्तिकला। धन्यवाद, म रोजन राई। Thank you साथीहरू सबैजना।
ल ल, धन्यवाद छ सरहरूलाई, सबैजना आउनु भएको छ। अब के अरे केही छलफल पनि एकछिन गर्नुपर्छ होला। यहाँ म अलिकति एउटा रसमा छु कि खालखालको भूमिका छ, त्यसले गर्दा त्यो सकिसकेपछि कुरा गरौँला। हामी के गर्छौँ, तपाईँको के छ हाम्रो डिजाइन, लाइक हामी कहाँ गोष्ठी गर्छौँ? हामी यहीँ गर्छौँ।
हजुर, हामीले सानो अघि नै धेरै कुरा भ्याइसकेको छ, अब माथि जान्छौँ।
होइन, कहाँ जान्छ?
माथि चिने डाँडा। अनि खानाको ठिकै टाइम हुन आँट्यो, अनि खाना खाएर त्यहाँ अवलोकन गरेर फेरि यहाँ आएर चाहिँ डिस्कसन गर्छौँ।
ए ल, तपाईँहरू जानुहोस् है, म चाहिँ यहीँ हुन्छु। यहाँ मेरो अरू कुरा काम पनि निप्टाउँछु कि। त्यसपछि यहाँ आउने, यहाँ आइसकेपछि त्यो उसको बारेमा फर्दर कुरा गरौँ न। आर्किटेक्टहरूलाई पनि बोलाउनु पर्छ।
उहाँ चाहिँ माथि नै आउनुहुन्छ।
माथि आउनुहुन्छ। ल।
ल अहिले मैले त्यो भने है त। ल यहाँ मेरो अरू के के
अनि यतै आउँछु।
तपाईँहरू गएर देखाइहाल्नु
माथि जाने, खाना खाएर आउने, सबैले टाढोबाट आएको साथीहरू।
है। लु त है त।
फिल्ड पनि भिजिट गर्छ।
ल ल ल, शुभ दिन है। शुभ दिन भन्नाले भरे
खाना खाएर
उपाध्यक्षज्यू केही छ? उपाध्यक्षज्यू होइन।
फोटो खिच्नु। एकछिन गोपाल, म सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्ष राजेन्द्र राई र किराँत राई यहाँका जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष। यसरी नै हामीमा हुनुहुन्छ प्रतिष्ठानको सदस्य मिना सिंहज्यू, जो चाहिँ चिर परिचित हुन्छ। उहाँ पनि आफैमा कलाको धनी होइन, बहुआयामी व्यक्तित्व, प्राज्ञ व्यक्तित्व हुन्छ। यसरी सदस्य समला राई हुनुहुन्छ। यहाँ हाम्रो सहसचिव ईशा सुनुवा हुनुहुन्छ। उहाँ किराँत सेवा समाज, सुनुवार सेवा समाज प्रदेश समितिको पनि नेतृत्वमा हुनुहुन्छ।
मामा।
दत्त दाइ, उहाँ चाहिँ हाम्रो प्रतिष्ठानको कोषाध्यक्ष।
यता आउनु न मामा।
उता जानु नमस्कार नमस्कार।
सबैभन्दा पारदर्शिता, जवाबदेहिता, मितव्ययिताको चाहिँ आर्थिकमा उहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। यसरी नै हाम्रो दिनेश बान्धवा राईज्यू पनि हुनुहुन्छ प्रतिष्ठानको सदस्य।
के चाहिँ यसलाई
अहिले यति नै। हामी माथि धेरै चाहिँ माथि खटिरहेछौँ। तपाईँहरूलाई नै हामी त्यहाँ हाम्रो मौलिक अतिथि संस्कारको निमित्त हाम्रो एउटा टिम समिति माथि हुनुहुन्छ। अब हामी जान्छौँ र त्यहाँबाट जुन ठाउँमा ओन्ली वान नम्बर वान बन्ने सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल धरान 20 चिन्डो डाँडा, वाबु डाँडा, चिन्ने डाँडामा हामी स्थल अवलोकन गर्छौँ। तपाईँहरूको त्यहाँ हामी राय सङ्कलन गर्छौँ, तपाईँहरूको सुझाव हामी सङ्कलन गर्छौँ। त्यसपछि आएर हामी यहाँ फेरि यो डिस्कसन गर्छौँ। यो मात्रै, यो चाहिँ फेरि अन्तिम होइन। हामी यो बारम्बार किन भन्दाखेरि सल्लाह गर्दा गर्दा छलफल गरेर निस्केको निष्कर्ष चाहिँ एकदमै होइन सुन्दर रहन्छ। हतारमा चाहिँ निष्कर्ष निकालेर बनाएको चिज चाहिँ फेरि पछि अलिकति त्यसले अर्को रूप लिने भएको हुनाले हामी अझै यो हजुर जस्तैहरूसँग बारम्बार गर्छौँ, छलफल गर्छौँ। यो अहिले सुम्निमा पारुहाङ जुन ठाउँमा हामी बनाउँदैछौँ त्यो पनि हामी निकैचोटि छलफल गरेर होइन हामीले त्यहाँनिर तय गरेको ठाउँ हो। त्यसले गर्दा अब हाम्रो यो मूर्तिकारज्यूहरूलाई जुन संयोजन गर्नुभएको छ हाम्रो गोपाल राईज्यू, अब हजुरको नेतृत्वमा हामी जान्छौँ होइन। अब म पनि जान्छु। हाम्रो प्रतिष्ठानको अध्यक्ष धरानका मेयर, अब उहाँ चाहिँ अलिक कार्यव्यस्तताले गर्दाखेरि यहाँ रहनुहुन्छ। हामी जान्छौँ है त। र अरू कुरा हामी माथि नै गर्छौँ। पत्रकारज्यूहरूलाई पनि हामी सँगसँगै लान्छौँ।
अनि गाडी
माथि जान्छ। हजुरको बाइकहरू चाहिँ यतै मिलाएर राख्नु होला है, यतै त्यो कुना कुना राख्नु। तपाईँहरू त बाइकमा आउँदा पनि हुन्छ, तपाईँहरू हुन्छ। अनि त्यसै माथि नै फेरि फर्दर डिस्कसन गरौँ न है, हाम्रो अहिलेको पार्ट।